बाई चान्स भनेको मौकाले, संयोगले। यो पनि हामी कुराकानी गर्दा चाहिँ प्रयोगमा आउँछ। मौकाले यस्तो भयो हैन, संयोगले भेट्यौँ हामी हैन, यस्तै कुरा गर्छौँ नि। बाई चान्स, संयोगले आज उसलाई भेटे अथवा मौकाले आज उसलाई भेटे। By chance I met him today. By chance I met him today. संयोगले उसले जित्यो वा मौकाले उसले जित्यो। By chance he won. By chance he won. संयोगले प्रहरी आयो। By chance police come, police come came, sorry आयो छ। By chance police came. संयोगले म सुते। By chance I slept. By chance I slept. मौकाले वा संयोगले बाई चान्सको प्रयोग गर्ने। ओके, इन अ व्हाइल, केही बेरमा, केही बेरमा, म केही बेरमा आउँदैछु, म केही बेरमा जानेछु, म केही बेरमा पढ्न सुरु गर्छु हैन, म केही बेरमा खेल्न जान्छु, म केही बेरमा खाना पकाउन सुरु गर्छु हैन, म केही बेरमा लुगा धुन थाल्छु अथवा केही बेरमा भनेर त हामी कुराकानी गर्दा चाहिँ बोल्छौँ नि हैन, त्यसलाई केही बेरमा भन्नु पर्यो भने चाहिँ इन अ व्हाइल, यो हाम्रो एकदमै डेली रूपमा चाहिँ प्रयोगमा आउने वर्ड हो, फ्रेज हो। ओके, इन अ व्हाइल केही बेरमा, जस्तो यसलाई जोडेर तपाईँले भन्न सक्नुहुन्छ केही बेरमा म आउँदैछु, I am coming in a while. म केही बेरमा जाँदैछु, I am going in a while. Okay, म केही बेरमा अध्ययन गर्दैछु, I am studying in a while हैन, I am playing in a while, I am eating in a while हैन। यसै गरी तपाईँले धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। म केही बेरमा आउँदैछु, जाँदैछु, खाँदैछु, खेल्दैछु, पढ्दैछु, हाँस्दैछु, रुँदैछु अथवा हरेक कुराहरू, थुप्रै कुराहरू बनाउन सक्नुहुन्छ नि हैन। सो केही बेरमा त हामीले जान्यौँ इन अ व्हाइल हैन। वाक्य स्ट्रक्चर पनि यही यस्तै स्ट्रक्चर, म केही बेरमा आउँदैछु, म केही बेरमा जाँदैछु, म केही बेरमा पढ्दैछु, म केही बेरमा हाँस्दैछु, केही बेरमा रुँदैछु, यस्ता वाक्य बनाउनु पर्यो भने I am coming in a while. Coming भनेको आउँदैछु, खेल्दैछु प्लेइङ हुन्छ, खाँदैछु इटिङ हुन्छ, जाँदैछु गोइङ हुन्छ। भर्बको फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाएको तपाईँले वर्ड राख्नुभयो भने चाहिँ यही प्रकारको वाक्य बनाउनको लागि चाहिँ। ओके, सो अर्को इक्जाम्पल हेरौँ। म केही बेरमा घर पुग्नेछु। I will reach home in a while. यो के हो त? भविष्यको, फ्युचरको, अब केही बेरमा चाहिँ यो हुनेछ भन्ने कुरा गर्नु पर्यो भने, पुग्नेछु भन्यो भने त पुगिसकेको त छैन, तर केही बेरमा चाहिँ पुग्नेछु भनेर बोल्नु पर्यो, पुग्छु वा पुग्नेछु भन्नु पर्यो भने I will reach home in a while. म केही बेरमा बजार जानेछु हैन, तपाईँ बजार जाँदै हुनुहुन्छ, जानेछु नियर फ्युचर भयो हैन, अथवा जान्छु भन्नु पर्यो। I will go to market in a while. म केही बेरमा बजार जानेछु वा जान्छु। I will go to market in a while. ऊ केही बेरमा आउनेछ। He will come in a while. He will come in a while. He will come in a while. More than this, योभन्दा बढी, योभन्दा बढी त अरू केही हुनै सक्दैन, योभन्दा बढी त म केही गर्नै सक्दिनँ हैन। मोर देन दिस भनेको योभन्दा बढी, more than this, more than this. कसरी पढ्ने तपाईँले 5 टाइम्स तपाईँ रिपिट गर्नु, more than this, more than this, more than this, more than this भनेर तपाईँले एटलिस्ट 5 टाइम्स चाहिँ तपाईँले बोल्नु पर्यो, मुखैले बोल्नु पर्यो, योभन्दा बढी, more than this, more than this, more than this भनेर। म योभन्दा बढी केही गर्न सक्दिनँ। I can do anything more than this. तपाईँले कसैलाई एकदमै धेरै गर्नुभयो हैन, तपाईँले भन्नुहुन्छ म योभन्दा बढी चाहिँ केही पनि गर्न सक्दिनँ, केही गर्न सक्दिनँ भनेर। I can do anything more than this. अर्को इक्जाम्पल हेरौँ, मलाई योभन्दा बढी थाहा छैन। तपाईँलाई जति थाहा भयो तपाईँले बताउनु भयो, अब भन्नुहुन्छ मलाई योभन्दा बढी केही थाहा छैन भन्नु पर्यो। I don't know more than this. I don't know more than this. मलाई योभन्दा बढी थाहा छैन। I don't know more than this. उसले योभन्दा बढी केही गर्न सक्दैन। He can't do anything more than this. He can't do anything more than this. Okay, राधिकाले योभन्दा बढी माया गर्दिनन्। जति माया गर्नु गरिन्, अब योभन्दा बढी चाहिँ माया गर्दिनन् भन्नु पर्यो हैन। Radhika doesn't love more than this. Radhika doesn't love more than this. Okay, अर्को छ मोर देन इनफ, यो भनेको पर्याप्त भन्दा बढी, के त आवश्यक भन्दा पनि बढी भन्दाखेरि चाहिँ मोर देन इनफ, के त पर्याप्त हुनु, काफी हुनु के हैन, एकदम के आवश्यक भन्दा बढी भन्नु पर्यो बुझ्दाखेरि चाहिँ मोर देन इनफ। पर्याप्त भन्दा बढी नसोच अथवा आवश्यक भन्दा बढी चाहिँ नसोच। Don't think more than enough. Don't think more than enough. Don't think more than enough. पर्याप्त भन्दा बढी नखाऊ अथवा आवश्यक भन्दा बढी चाहिँ नखाऊ बोल्नु पर्यो। Don't eat more than enough. Don't eat more than enough. पर्याप्त भन्दा बढी माया नगर। Don't love more than enough. Don't love more than enough. पर्याप्त भन्दा बढी नबोल अथवा आवश्यक भन्दा बढी नबोल। Don't speak more than enough. Don't speak more than enough. Start. Start भनेको सुरु गर। स्टार्ट भनेको सुरु गर, तर यसको स्ट्रक्चर केही काम गर्न सुरु गर भन्नु पर्यो भने चाहिँ स्टार्ट प्लस भर्बको फोर्थ फर्म लगायो भने चाहिँ केही गर्न सुरु गर बोल्नु पर्यो भने। सिक्न सुरु गर, स्टार्ट लर्निङ, स्टार्ट लर्निङ। अब यही कुरा तपाईँले पढ्न सुरु गर, स्टार्ट रिडिङ, स्टार्ट रिडिङ। लड्न सुरु गर, स्टार्ट फाइटिङ, स्टार्ट फाइटिङ। लेख्न सुरु गर, स्टार्ट राइटिङ, स्टार्ट राइटिङ। उठ्न सुरु गर, start getting up, start getting up अथवा waking up, start waking up वा गेटिङ अप। उठ्न सुरु गर, के त सुरु गर भन्नु पर्यो भने यो पनि के हो त, यो सेन्टेन्स हो, इम्पेरेटिभ सेन्टेन्स जुन हामी बोल्ने गर्छौँ हैन, कसैलाई तपाईँले बोल्नु पर्यो भने चाहिँ। ओके, त्यस्तै अर्को हेरौँ स्टप। स्टप भनेको केही गर्न बन्द गर भन्नु पर्यो भने यसको पनि स्ट्रक्चर स्टप अनि भर्बको फोर्थ फर्म। जस्तो पढ्न बन्द गर, स्टप रिडिङ, स्टप रिडिङ। कुरा गर्न बन्द गर, स्टप टकिङ, स्टप टकिङ। खेल्न बन्द गर, स्टप प्लेइङ, स्टप प्लेइङ। धुम्रपान गर्न बन्द गर, स्टप स्मोकिङ, स्टप स्मोकिङ। अर्को छ टु सम एक्सटेन्ट, केही हदसम्म। टु सम एक्सटेन्ट, केही हदसम्म। केही हदसम्म तपाईँ सही हुनुहुन्छ। पुरै त सही भन्दिनँ म, तर केही हदसम्म तपाईँ सही हुनुहुन्छ भनेर बोल्नु पर्यो। यस्तो पनि हामी कुराकानी गर्दा त बोल्छौँ नि, केही हदसम्म, नट कि कम्प्लिट, तर केही चाहिँ हदसम्म चाहिँ ठिक छ है भनेर बोल्नु पर्यो भने। To some extent you are right. To some extent you are right. केही हदसम्म तिमीले सोच्नुपर्छ। To some extent you should think. To some extent you should think. केही हदसम्म उनले तपाईँलाई बताउन सक्छिन्। To some extent she can tell you. To some extent she can tell you. Elongate the matter, कुरालाई लम्बाउनु हैन, लम्ब्याउनु, बढाउनु, कुरालाई चाहिँ के त लम्बाउनु अथवा बढाउनु। यति सानो कुरालाई चाहिँ लम्बाउनुलाई के भने त elongate the matter. Elongate the matter. Elongate भनेको के हो त लम्ब्याउनु, के त कुरालाई लम्बाउनु बोल्नु पर्यो the matter. तपाईँले कुरालाई लम्बाइरहनु भएको छ, तपाईँले कुरालाई लम्बाउँदै हुनुहुन्छ। You are elongating the matter. You are elongating the matter. कुरालाई किन लम्बाउँदैछौ भाइ हैन, अथवा दाजु भन्न पर्छ भनिन्छ हामीले। केही कुरा गर्दाखेरि चाहिँ कसै लम्बाइ चौडाइ गरेर बोलिरहेको हुन्छ नि, कुरा बढाइरहेको हुन्छ सानो कुरालाई पनि। सो कुरालाई किन लम्बाउँदैछौ भाइ अथवा भाइ कुरालाई किन लम्बाउँदैछौ? Why are you elongating the matter, brother? Why are you elongating the matter, brother? के तपाईँलाई कुरा लम्ब्याउन मनपर्छ? Do you like to elongate the matter? Do you like to elongate the matter? तपाईँलाई कुरा लम्ब्याउन मनपर्छ? Do you like to elongate the matter? Mean a lot. Mean a lot को अर्थ के हुन्छ? धेरै मतलब राख्नु अथवा अर्थ राख्नु हैन। कुनै कुरालाई चाहिँ तपाईँले एकदम अर्थ राख्छ, मतलब राख्छ भन्ने कुरा गर्दाखेरि चाहिँ mean a lot. Okay, यो त एउटा फ्रेजेस हो जुन हामीले बोल्छौँ। Mean a lot, mean भनेको अर्थ अथवा मतलब हुनु, a lot भनेको धेरै। ओके, सो यसले तपाईँलाई धेरै अर्थ राख्छ। It means a lot to you. It means a lot to you. ऊ मेरो लागि धेरै अर्थ राख्छ। He means a lot to me. He means a lot to me. ऊ मेरो लागि धेरै अर्थ राख्छ। He means a lot to me.
अर्को हेरौँ, तपाईँको कुराले मेरो लागि धेरै अर्थ राख्छ अथवा तिम्रो कुराले मेरो लागि धेरै अर्थ राख्छ, धेरै मतलब राख्छ, हैन? Your talks mean a lot to me. Your talks mean a lot to me. अर्को इक्जाम्पल, सरी अर्को वर्ड हेरौँ, अनफर्चुनेट। अनफर्चुनेट भनेको अभागी अथवा दुर्भाग्य पनि भन्छौँ। अनफर्चुनेट अभागी के त लक्की नभएको, भाग्य नभएकोलाई के भन्ने त अभागी। कति अभागी छु म, हामी बोल्छौँ नि, कति अभागी छु म। How unfortunate I am. How unfortunate I am, कति अभागी म। How unfortunate I am. तिमी धेरै अभागी छौ। You are so unfortunate. You are so unfortunate. तिमी धेरै अभागी छौ। You are so unfortunate. अर्को इक्जाम्पल, ऊ कति अभागी थियो, उसले आफ्नो आमालाई पनि देख्न पाएन। ऊ कति अभागी थियो, उसले आफ्नो आमालाई पनि देख्न पाएन। यो पनि हामीले कुनै सिचुएसनमा बोल्छौँ, हैन? How unfortunate he was. ऊ कति अभागी थियो। He could not even see his mother. उसले आफ्नो आमालाई पनि देख्न पाएन। How unfortunate he was. He could not even see his mother. अर्को वर्ड छ अटोन फर। अटोन फर भनेको प्रायश्चित गर्नु, प्रायश्चित गर्नु, पश्चाताप गर्नु, प्रायश्चित गर्नु। त्यो गल्ती, कुनै गल्ती गर्नुभएको छ त्यसलाई तपाईँले प्रायश्चित गर्नु, के अरे अटोन फर। अटोन भनेको प्रायश्चित गर्नु। ओके, म मेरो नराम्रो व्यवहारको लागि प्रायश्चित गर्न चाहन्छु। I want to atone for my bad behavior. I want to atone for my bad behavior. मेरो नराम्रो व्यवहारको लागि प्रायश्चित गर्न चाहन्छु। अर्को इक्जाम्पल, मैले मेरा पापहरूको प्रायश्चित गरेँ। I atoned for my sins. Sins भनेको के हो त? पाप। सिन भनेको पाप, सिन्स धेरै पापहरू भयो sins. I atoned for my sins. I swear, कसम भन्नु नि, कसम खान्छु, म कसम खान्छु अथवा कसम भनेर बोल्छौँ नि हामीले, कसम हो, यस्तो हो भनेर, हैन? I swear, म कसम खान्छु कि मैले उसलाई गाली गरेको छैन। I swear I did not abuse him. I swear I did not abuse him. म कसम खान्छु म तिमीलाई माया गर्छु। कसम म तिमीलाई माया गर्छु, हैन? तपाईँले यसरी पनि बोल्न सक्नुहुन्छ, कसम म तिमीलाई माया गर्छु। I swear I love you. I swear I love you. अर्को इक्जाम्पल हेरौँ, म कसम खान्छु कि उसलाई यसबारे केही थाहा छैन अथवा कसम उसलाई यसबारे केही थाहा छैन। I swear he doesn't know anything about this. I swear he doesn't know anything about this. How about, कस्तो होला, हैन? How about कस्तो होला, आज उसलाई पिट्न कस्तो होला। How about beating him today? How about beating him today? आज चलचित्र हेर्दा कस्तो होला? How about watching a movie today? How about watching a movie today? आज चलचित्र हेर्दा कस्तो होला? How about watching a movie today? आज बाहिर खाँदाखेरि कस्तो होला? आज बाहिर खाना खाँदा कस्तो होला? How about having food outside? How about having food outside? अर्को छ how often. How often भनेको कति पटक वा कहिले कहिले, कहिले कहिले अथवा कति पटक। How often. तिमी त्यहाँ कति पटक जान्छौ? How often do you go there? How often do you go there? उसले कति पटक किताब पढ्छ? How often does he read a book? How often does he read a book? तिमीले मलाई कति पटक सम्झिन्छौ अथवा तिमीले मलाई कति पटक याद गर्छौ अथवा कहिले कहिले याद गर्छौ? How often do you miss me? How often do you miss me? दिनमा तिमी कति पटक खान्छौ, खाना खान्छौ अथवा तिमी दिनमा कति पटक खाना खान्छौ? How often do you eat food in a day? How often do you eat food in a day? Never mind. Never mind केही कुरा छैन अथवा चिन्ता नलेऊ, वास्ता नगर, केही छैन बोल्नु पर्यो। Never mind केही कुरा छैन, केही छैन, म उसलाई सम्हाल्नेछु। Never mind, I will handle him. I will handle him. कुनै कुरा छैन अथवा केही छैन, म यसलाई गर्नेछु। Never mind, I will do it. Never mind, I will do it. At least, at least भनेको कमसे कम, कम्तीमा वा कमसे कम, कमसे कम झुट नबोल, कमसे कम झुट त नबोल। At least don't lie. At least don't lie. कमसे कम त्यहाँ नजाऊ। At least don't go there. के भन्ने त? At least don't go there. कमसे कम त्यहाँ नजाऊ, कमसे कम त्यहाँ त्यस्तो नगर, हैन? यस्ता कुराहरू तपाईँ भन्न सक्नुहुन्छ। कमसे कम भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ कमसे कम कुरा नगर। At least don't talk. At least don't talk. कमसे कम कुरा नगर। At least don't talk. Nearby, nearby भनेको नजिकै, नजिकै। तपाईँले कुनै कुरा कसैको कुनै ठाउँमा गएर सोध्नु पर्यो, नजिकै, यहाँ नजिकै कुनै अस्पताल छ, विद्यालय छ, होटल छ, अथवा केही कुरा तपाईँले सोध्नु पर्यो, यहाँ नजिकै कुनै बस पार्क छ, होइन? तपाईँले केही कुरा सोध्नु पर्यो भने चाहिँ नियर बाई भन्ने, नजिकैको लागि चाहिँ। जस्तो इक्जाम्पल, नजिकै यहाँ कुनै अस्पताल छ? Is there any hospital nearby? Is there any hospital nearby? नजिकै यहाँ कुनै विद्यालय छ? Is there any school nearby? Is there any school nearby? नजिकै यहाँ कुनै गाउँ छ? Is there any village nearby? Is there any village nearby? Is there any hotel nearby? यहाँ कुनै नजिकै होटल छ? यहाँ कुनै नजिकै मेडिकल स्टोर छ, हैन? अथवा केही सप छ, पसल छ। तपाईँले केही कुरा सोध्नु पर्यो, यहाँ नजिकै यस्तो कुनै छ, तपाईँले जुन सोध्न चाहनुहुन्छ त्यो सोध्नु पर्यो भने is there any, तपाईँले के सोध्न चाहनुहुन्छ त त्यो, अनि नियर बाई भन्ने। ओके, क्वेसन जहिले पनि कहिले क्वेसन सोद्धाखेरि चाहिँ तपाईँले सोध्नु। ओके, नियर बाईको प्रयोग चाहिँ। अझै पनि समय छ, अझै पनि समय छ, यो पनि हामी प्रयोग गर्छौँ नि। अझै पनि समय छ। There is still time. There is still time. अझै पनि समय छ, केही गर। There is still time, do something. There is still time, do something. So अर्को छ इन my opinion. तपाईँले यसरी पनि भन्नुहुन्छ, मेरो विचारमा, हैन? मेरो विचारमा तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन? मेरो विचारमा तपाईँ सही हुनुहुन्छ, मेरो विचारमा चाहिँ यो गलत छ, हैन भन्नुहुन्छ नि। सो इन my opinion तपाईँले आफ्नो राय दिनु पर्यो, आफ्नो विचार व्यक्त गर्नु पर्यो भने चाहिँ तपाईँले इन my opinion, तपाईँले यसलाई मात्रै अङ्ग्रेजीमा भनेर त्यसपछि तपाईँले चाहिँ नेपालीमा पनि भन्न सक्नुहुन्छ। ओके, इक्जाम्पल हेरौँ। In my opinion we should leave early. In my opinion we should leave early. मेरो विचारमा हामी चाँडै जानुपर्छ, के त भन्न खोजेको, चाँडै निस्कनुपर्छ भन्न खोजेको। Okay, I believe, I believe भनेको म विश्वास गर्छु, हैन? म विश्वास गर्छु। Example, I believe honesty is important. I believe honesty is important. म विश्वास गर्छु इमान्दारी महत्त्वपूर्ण छ, हैन? किनकि इमान्दार हुनु एकदमै महत्त्वपूर्ण छ। सो म विश्वास गर्छु इमान्दारी के छ त महत्त्वपूर्ण छ, इमान्दार हुनु आवश्यक छ। I feel that, मलाई लाग्छ कि, I feel that, हैन? मलाई लाग्छ कि तिमीले यस्तो गर्नुपर्छ, हैन? हामीले नयाँ काम गर्नुपर्छ, हैन? अथवा तिमीले चाहिँ यस्तो गर्नुपर्छ भन्न तपाईँले मलाई लाग्छ कि भनेर चाहिँ भन्न सक्नुहुन्छ। I feel that, जुन तपाईँलाई भित्री मनमा फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ, त्यो कुरा तपाईँले बताउनुको लागि चाहिँ I feel that we need more time. I feel that we need more time. मलाई लाग्छ कि हामीलाई अझ समय चाहिन्छ, हैन? अझ थप समय चाहिन्छ। So I feel that we need more time. As far as I am concerned, जहाँसम्म मेरो कुरा छ। As far as I am concerned. As far as I am concerned, this plan works. As far as I am concerned, this plan works. जहाँसम्म मेरो कुरा छ, यो योजना काम गर्छ। यो योजनाले चाहिँ के त काम गर्छ। I suppose. I suppose भनेको म अनुमान गर्छु, हैन? सपोज भनिन्छ नि, सो अनुमान लगाउनु, अनुमान गर्नु। I suppose. I suppose you are right. म अनुमान गर्छु कि तिमी सही छौ। I suppose you are right. I would say. I would say म भन्न चाहन्छु। म भन्न चाहन्छु, हैन? I would say. तपाईँ के भन्न चाहनुहुन्छ त? अर्को कुरा तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। Okay, so I would say. Example, I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I would say this is the best option. म भन्छु कि यो सबैभन्दा राम्रो विकल्प हो। I'm convinced that. I'm convinced that. म विश्वस्त छु कि। I'm convinced that we can succeed. म विश्वस्त छु कि हामी सफल हुन सक्छौँ। I'm convinced that we can succeed. It seems to me that. मलाई यस्तो लाग्छ कि। It seems to me that. मलाई यस्तो लाग्छ कि, हैन? Example, it seems to me that he is tired. मलाई यस्तो लाग्छ कि ऊ थकित छ। तपाईँलाई लाग्छ, तपाईँले जुन देख्नु भएको छ, हैन? So it seems to me that he is tired. To me, to me भनेको मेरो लागि। मेरो लागि तिमी एकदमै महत्त्वपूर्ण छौ, हैन? मेरो लागि मेरो फ्यामिली, मेरो परिवार नै सबै थोक हो भनिन्छ नि। सो मेरो लागि भन्नु पर्यो भने चाहिँ to me. Okay, example, to me this looks perfect. This looks perfect. मेरो लागि यो उत्कृष्ट देखिन्छ। To me this looks perfect. I agree. I agree भनेको म सहमत छु, हैन? तपाईँले चाहिँ कसैको कुरामा सहमति जनाउनु पर्यो, हैन? तपाईँले जे भन्नुभएको छ एकदम सही छ। I agree, I agree with you, म तपाईँसँग सहमत छु, हैन? भन्नु पर्यो। I agree with you on this point. I agree with you on this point. म तिमीसँग यो कुरामा सहमत छु। That's true. That's true. यो सत्य हो। That's true. That's true. We need to act fast. That's true. We need to act fast. यो सत्य हो, हामीले छिटो कदम चाल्नुपर्छ। Exactly. Exactly भनेको ठिक छ, हैन? ठिक छ। Exactly. That's what I mean. ठिक छ, मैले यही भन्न खोजेको, हैन? तपाईँले चाहिँ कुनै सेकेन्ड पर्सनकोमा चाहिँ मैले पनि यही भन्न खोजेको, that's what I mean, हैन? एक्ज्याक्टली यही सेम यही नै हो भनेर बताउनु पर्यो। You are absolutely right. तिमी पूर्ण रूपमा सही छौ। You are absolutely right. यो पनि तपाईँको आफ्नो विचार व्यक्त गर्नुभएको छ, आफ्नो ओपिनियन दिनुभएको छ कसैको कुरामा चाहिँ। यस, तिमी एकदमै के छौ त, पूर्ण रूपमा चाहिँ सही छौ। You are absolutely right. Okay, जस्तो you are absolutely right about this. तिमी पूर्ण रूपमा सही छौ यो कुरामा। तिमी यो कुरामा पूर्ण रूपमा सही छौ। You are absolutely right about this. That's a good point. यो राम्रो कुरा हो। That's a good point. That's a good point you made. यो कुरा राम्रो हो, यो राम्रो कुरा हो जुन तिमीले भन्यौ। That's a good point you made. I see your point. म तिम्रो कुरा बुझ्छु। I see your point. I see your point about saving money. म तिम्रो पैसा बचत गर्ने कुरा बुझ्छु। I see your point about saving money. That makes sense. यो अर्थपूर्ण छ। That makes sense. यो अर्थपूर्ण छ। That makes sense to me. यो मलाई अर्थपूर्ण लाग्छ। That makes sense to me. I am not sure about that. म त्यसबारे निश्चित छैन। I am not sure about that. I am not sure about his decision. म उसको निर्णयबारे निश्चित छैन। अर्को छ I don't think so, मलाई त्यस्तो लाग्दैन। I don't think so, मलाई त्यस्तो लाग्छ भन्दा I think so, होइन? मलाई त्यस्तो लाग्दैन, I don't think so. Example, I don't think this will work. I don't think this will work. मलाई लाग्दैन कि यो काम गर्नेछ, मलाई लाग्दैन कि यसले काम गर्नेछ। Okay, I don't think this will work, मलाई लाग्दैन कि यो काम गर्नेछ। I respect your opinion but, I respect your opinion but, but पछि तपाईँले चाहिँ अरू भन्न सक्नुहुन्छ, होइन? जस्तो म तिम्रो विचारको सम्मान गर्छु तर, होइन? तर के त? तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I respect your opinion but I think differently. म तिम्रो विचारको सम्मान गर्छु तर मेरो विचार फरक छ। I respect your opinion but I think differently. I can't agree with that. I can't agree with that. म त्यससँग सहमत हुन सक्दिनँ, हैन? I can't agree with that. I can't agree with that decision. I can't agree with that decision. म त्यो निर्णयसँग सहमत हुन सक्दिनँ। I can't agree with that decision. What do you think? हैन? तपाईँले चाहिँ कसैले तपाईँले सोध्नु पर्यो नि, हैन? यो कुरामा तपाईँलाई के लाग्छ त? What do you think? तपाईँले केही कुरा बताइरहनु भएको छ, हैन? सो तपाईँले चाहिँ अरूको ओपिनियन लिनु पर्यो, राय विचार बुझ्नु पर्यो। तपाईँलाई के लाग्छ, तिमीलाई के लाग्छ त? What do you think? हैन? What do you think about this plan? तिमीलाई यो योजनाबारे के लाग्छ? What do you think about this plan? Okay, so तपाईँले पनि सोध्नुहुन्छ नि कसैलाई, तिम्रो विचार के छ यो कुरामा, हैन? Do you agree? के तिमी सहमत छौ, हैन? तपाईँले कुनै कुराहरू बताउनु भयो, ऊ चाहिँ सहमत छ या छैन त्यो पनि तपाईँले सोध्नुहुन्छ, हैन? So do you agree? Do you agree? के तिमी सहमत छौ? Do you agree? Do you agree with this idea? Do you agree with this idea? के तिमी यो विचारसँग सहमत छौ? Do you agree with this idea? What's your opinion? तिम्रो विचार के हो? तिम्रो विचार के छ? What's your opinion? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ? तिम्रो विचार के हो? What's your opinion on this topic? यो विषयमा तिम्रो विचार के छ त? के हो त? हैन? सोध्नु पर्यो। I am certain that, अर्को छ I am certain that, म निश्चित छु कि। I am certain that. I am certain that this is the right choice. म निश्चित छु कि यो सही विकल्प हो। I am certain that this is the right choice.